पासपोर्ट?
बर्माको पासपोर्ट काम छैन आज, अब आजबाट, हिजोबाट।
अनि तैँले थाई पासपोर्ट बनाउने भनेको नि त नि?
थाई पासपोर्ट कहाँ मिल्छ यहाँ त, यहाँ भनेको मिल्दैन मेरो। अब म चाहिँ म त बर्मेली नेपाली पऱ्यो होइन, नेपाली बर्मेली मिक्स पऱ्यो होइन, मलाई मिल्दैन मिल्दैन मिल्दैन, जति दिए पनि मिल्दैन सही भनिसकेँ मैले आज। भिआइपीले पनि यसो चाहिँ मिल्छ बरु बर्मा जाने, बर्मा गए त फर्केर आउन दिन्न नि त्यो मिलिटेरीले, को जान्छ स्वामी?
किन के भएको?
म त जान्दिनँ।
अनि अब गाइस तपाईँहरूले रोहानी र मेरो भ्लग कतिजना हेरेको छ? किन भन्दा अब रोहानी कसरी बर्माबाट आएको त मेरो भ्लग हेर्नेलाई त थाहा छँदैछ। अब ऊ रोहानी बर्मा फर्केर पनि जान त मिल्दैन। अनि भएको चाहिँ के त? अनि किन मिल्दैन?
पासपोर्टको त्यो नि बन्द भएको छ आजकल त, घुम्ने पासपोर्ट त मिल्दै मिल्दैन, ट्याक्राकै बन्द भयो त्यो के पासपोर्ट बनाउने के भन्छ अरे त्यो अफिस नै बन्द भयो। तायाउलाई के भन्छ अरे नेपालीमा?
के अरे
पासपोर्ट बनाइदिने ठाउँलाई के भन्छ स्वामी नेपालीमा?
पासपोर्ट सेन्टर, त्यही पासपोर्ट बनाउने ठाउँ।
एमबिबिसी कि एमबिबिएस सबै छाप्छु।
ए एम्बेसी, एम्बेसी खुल्छ होला नि त नि कुकुर नि।
खुल्न त खुल्छ बर्माको हालतले गर्दा।
रोहानी मान्छेहरूलाई खोज होइन, म दिन्छु पैसा, जति पैसा उसको।
छाप्ने पैसा ठोसेर पनि हुन्न हो कि, मैले भनिसकेँ आज भनिसकेँ, डबल दिन्छु भनेको हुन्न भयो। म खत्री छु, म त भए म नपाएसम्म त्यस्तो भन्छु, भयो हुँदैन अरे, जति पैसाले पनि हुँदैन अरे।
यो महिना
बर्मा फर्केर चाहिँ हुन्छ भने बर्मा चाहिँ फर्केमा म आउन पाउँदिनँ, मलाई डर लाग्छ,
ए बर्मा जानै मिल्दैन नि,
म डर लाग्छ, म फर्केर आउन नआए भए म के गर्ने, भटक भटक लाइभमा पनि बस्न पाउँदिनँ, स्वामीसँग पनि बोल्न पाउँदिनँ, जे होस् या त बोलेको छु नि लाइफमा बस्दै जे होस्
तपाईँहरू आउनुहोस्
जस स्वामी आउनु
नेपालमा मात्र हो पैसाले काम गर्ने होइन गाइस। बर्मा पनि अलिअलिकति बिजोग्नु भइरहेछ। यसरी देशको कुराहरू गर्नु हुँदैन, लाइफमा फेरि आइडी ब्यान्ड हुन्छ। मेरो आइडी उतै ग्लिच भइरहेछ आज।
त तपाईँको त भएन होला, मलाई चाहिँ मार्लान्, मलाई डर।
गाइस को को नयाँ हुनुहुन्छ हाम्रो लाइफमा सबैजनालाई फलो गर्नु भएको छैन भने एकचोटि प्लिज सबैजनालाई फलो गरिदिनुहोस् होला है। कोही नयाँ हुनुहुन्छ भने प्लिज। I think म आज आइडी चेन्ज गरेर आउँछु होला लाइभ जस्तो लाग्यो मेरो आइडी।
मेरो भाग्यमा नि, मेरो भाग्यमा लेखिन नेपाल जानलाई। हे भगवान, हे भगवान, रुख मलाई पासपोर्ट 4 10वटा 9वटा मिलोस्, मलाई
रोहानी यसो गर न, एउटा थाई केटासँग बिहे गर अनि थाई पासपोर्ट बना।
यसो गर्नु स्वामी, ए नेपालको केटासँग बिहा गरेर पनि अब मलाई पासपोर्ट चाहियो, नेपाल जानु पर्नु
ए मिल्दैन। ए नेपालको केटासँग बिहे गऱ्यो भने मेबी थाइल्यान्डको एम्बेसीले दिन्छ कि तँलाई, नेपाल एम्बेसीले?
दिन्न नि, कहाँ मेरो नागरिकता त बर्माको छ ल।
त्यो पनि हो। गाह्रो रहेछ त रोहानीलाई नेपाल ल्याउन त गाइस। रोहानीलाई नेपालमा लिएर आउनु त।
एक महिना बर्मा फर्किने हो, बर्मा फर्किने,
ओ गाइस यहाँनिर कोही यो सम्बन्धी जाने बुझ्ने मान्छे छ भने प्लिज रिसर्च गरेर भनिदिनु त, रोहानीलाई कसरी नेपालमा लिएर आउने कुनै बाटो छ भने।
म बर्मा फर्किन्छु, रङ्गुन फर्किन्छु, मेरो फुपू हुनुहुन्छ, म भनेको छु यहाँबाट पासपोर्ट बनाइराखिदिनु, त्यो क्युआर कोड, क्युआर भने क्युआर के भन्छ अरे, के अरे त्यसलाई, त्यो झर्बा जाइदिने, मेरो हरियो पासपोर्ट जान मिल्छ, फेरि आउनको लागि दुःख पर्छ क्या, त्यसैले।
तेरो ठिकै छ। तँलाई काठमाडौँ अब त मेरो बेमा कसरी आउने त रोहानी?
के हुन गाइस, स्वामी के हुन, नो प्रब्लम,
त्यसो भए त अब त मेरो बेमा त
चोरी बाटो आउने, मलाई थाहा छ के गर्नुपर्छ भनेर।
रोहानी, अनि अब त्यो पासपोर्ट बनेर भने त अनि मेरो बेमा कसरी आउँछस्?
ए स्वामी, नेपालको चोर बाटो छ नि थाहा छ? बर्मा र इन्डियाको चोर बाटो छ नि, घुसेर आउने म तम्मुबाट।
उतादेखि हो, तमुदेखि हो त
हेर म कति बाँकी छु हेर न गाइस, म फेरि खत्रै छु नि फेरि, कहाँ मलाई डर लाग्छ त्यस्तो बाटोमा कहाँ आउँछु त्यस्तो छ्या।
उहाँ देख्यो त माछ
आमा आमा यो ओर्या भए त्यो आउने होला पनि त्यो मियाले के सुन्नुभएको?
मैले बुझिसकेँ तैँले के भने भनेर।
आमालाई चाहिँ धेरै खुसी हुनुभएको छ कि कुनी, मलाई पासपोर्ट नमिलेर कि कुनी, त्यसैले।
नआउँदा नआउँदा नभने
किन नि आमालाई चाहिँ बिचरा
मापाउँदै सिएम पिजे साउ या तिरे डाइमा डिमा नेर्दा मामिया बेबी।
म त नेपाल आउँछु भने कस्तो खुसी भएर बसेको कुकुर नि।
मैले यहाँ सोधिएँ, या बर्माकाले भन्ने छन् नागरिकता भए भए पिजे मिल्छ भन्ने छ। मैले सोधिसकेँ एजेन्ट, धेरै एजेन्टलाई बोलिसकेँ क्या, सोधिसकेँ मिल्दैन। हाम्रो चाहिँ नागरिकतामा चाहिँ अब नेपाल र बर्माको त दुईटा छैन, एउटा भए भए हुन्छ। बुड्डा के बुड्डा भने भए हुन्छ, अनि म्यानमारवाला भने भए चाहिँ हुन्छ। मेरो नेपाल भुटानी छ, मिल्दैन अरे।
अब रोहानीलाई त के गर्नु, अब यो नेपाल आएको भए यो दिन्थेँ तँलाई म, फर्केर जाँदाखेरि 4-5वटा झोलामा कुम्ल्याएर पठाइदिन्थेँ।
अब जे होस् स्वामी त आउनुहुन्छ भन्नुभएको होइन तपाईँको इसै आमासँग मम्मीसँग।
म कहाँ ल्याइदिन्छु तँलाई नि, मेरो ब्यागमा त अर्कै सामानहरू हुन्छ नि।
यति यति सामान एउटालाई पनि लिएर नआए नि स्वामी कन्जुस थुक्क स्वामी मरिजाऊ।
ओइ स्वामीले कसलाई थुक्क भन्छ कुकुर्नी।
အခုမရဘူးတဲ့အခုမရဘူးလို့မေးထားတယ်မေးပြီးပြီबनमा फर्किने स्वामी पैसा ठोसेर गरेर आउने।
त्यसो नभन, लाइभमा भन्नु हुँदैन त्यस्तो कुराहरू। तर मैले भिसी गरौँ ल, भिसीमा भन् ल।
त्यस्तो जिस्केको बर्मा फर्केमा त मिल्छ।
भिसीमा कहिले तर म भिसी गर्ने, भिसीमा बोलौँ ल।
भिसी भनेको भिसीमा त कल नै गरेको छ, तपाईँसँग कल गरेर क्यामेरै खोल्दिनँ म यहाँ।
रोहानी भिसी भनेको नराम्रो चिज होइन, टिकटकमा मात्रै, टिकटकले मात्रै नराम्रो बनाएको। भिसी भनेको भिडियो कल, त्यही।
भिडियो कल अनि के भेकेसन के भन्छ अरे भिक्टोरिया।
गाइस एकछिन हिमौराको क्रिम लगाएर तपाईँहरूको रिजल्ट कस्तो भइरहेछ, राम्रो भइरहेछ कि छैन एकचोटि सोधौँ त। रोहानीको भ्युवर्सहरूलाई सोद्धा एकचोटि सोद्धा, किन थाइल्यान्डबाट पनि धेरै अर्डर आएको छ हिमौराको, थाइल्यान्ड धेरै गइसकेको छ। तपाईँहरूको हिमौराले नराम्रो भएको त कसैको छैन नि होइन? सो फार सबैको राम्रो भइरहेछ नि, के छ कम्प्लेन हो?
एउटा केटा बोलाउँछु स्वामी, एकछिन स्वामी एउटा केटा बोलाउँछु, राम्रो केटो ऊ आएको नि तपाईँ मैले।
गाइस हिमौराको कस्तो छ?
Hello.
Hello,
How you guys doing?
very good, where you from?
I'm from Thailand. Thailand.
สวัสดีครับ
สวัสดีครับ สวัสดีครับ
อุ้ยพี่หล่อมากนะคนไทยเหรอ
ขอบคุณครับ PK ไหมครับ PK หนึ่งต่อ
ไม่ไม่ไม่ไม่ พี่ เดียวแป๊บเดียวคุยได้ไหมแป๊บเดียวคุย
ไม่ ไม่ไม่ไม่ใช่ไม่ใช่
คุยได้ คุยได้
ได้ไหม โอ้อยู่ที่ไหนจ๊ะพี่ทำไมหล่อมากเลยมีแฟนหรือยัง
ไม่มีครับ อยู่เชียงใหม่ครับ
เชียงใหม่
Okay, you guys enjoy, okay? Lots of love.
स्वामीเชียงใหม่बाट रे।
บ๊ายบาย
Guys, okay, one more time है। हिमौराको स्किन केयरले तपाईँहरूको कस्तो हुँदैछ? Is it going good or not? हिमौराको guys को कोले धेरैजना लगाउनु भएको छ, I'm sure हाम्रो लाइभबाट धेरैजना ट्राई गर्नु भएको छ, कस्तो भइरहेछ? हेलो मिस्टर हाई परी। पोतो पनि जान्छ है, पोतो भनेको जाँदैन नि गाइस, पोतोलाई बढ्न नदिने काम चाहिँ गर्छ गाइस। पोतो जानको लागि चाहिँ गाइस तपाईँहरूले पोतोकै क्रिम लाउनु पर्ने हुन्छ, त्यो पछि सनस्क्रिन, हिमौराको सनस्क्रिन लाउनुहोस् होला, राम्रो छ। इग्नोर गर्नेको पिला आउँछ नदेखेको भाइ। पोखरा कुन फार्मेसीमा छ? पोखराको अलमोस्ट सबै फार्मेसीमा छ होला, तर गाइस मैले सजेस्ट गर्ने चाहिँ अनलाइन नै हो गाइस, अनलाइनबाट लिँदा हुन्छ। फार्मेसीहरूमा हुनुको रिजन चाहिँ कस्तो भन्दा तपाईँहरू बाटो पर्दा किन्ने, प्लस डक्टरले लेखिदिँदाखेरि त्यो डक्टरले फार्मेसीबाट किन्नु है भनेर भन्छ नि, हो त्यो भएर मात्रै हो क्या। राम्रो हुँदैछ अरे, ओके ओके, मेरो पनि राम्रो नै हुँदैछ गाइस, भेरी राम्रो हुँदैछ, भेरी। खै के भयो छातीको दे प्राइस कति हो तर एकछिन त्यो त मलाई थाहा छैन गाइस, इमाडोल फार्मेसीलाई सोध्नु ल। ख्वाबी ख्वाबी सी लगती है दुनिया, आँखों में क्या भर